नमस्कार, मेरो नाम गुरुप्रसाद गैरे। तपाईहरू हेर्दै हुनुहुन्छ लोक ज्ञान आर्ट्स युट्युब च्यानलमा अनलाइन ट्युसन क्लास। योभन्दा अघिको भिडियोमा हामीले क्लास 12 को फाइनान्स सब्जेक्टको च्याप्टर 4, 5, 6 र 7 को पार्ट 1 इभन क्यास फ्लोको फर्मुला साथै त्यसको प्रब्लम पनि सल्भ गर्यौं। आज हामीले पढ्न गइरहेको छौँ युनिट 7 कै अनइभन क्यास फ्लोको फर्मुला र यसको प्रब्लम, जसबाट इक्जाममा 10 मार्क्सको क्वेसन आउने गर्दछ। Unit 7 investment in fixed assets. जसबाट इक्जाममा 10 मार्क्सको क्वेसन आउँछ। हामीले इभन क्यास फ्लोको योभन्दा अघिल्लो भिडियोमा पढिसकेका छौँ। आज हामीले पढ्न गएको छौँ uneven cash flow. Uneven cash flow जसलाई अनइक्वल क्यास फ्लो पनि भन्न सकिन्छ। अनइभन क्यास फ्लोको नम्बर 1 मा calculation of pay back period, जसलाई सर्टकटमा पीबी पनि लेख्न सकिन्छ। Pay back period equals to minimum year plus amount to cover investment divide by cash flow of maximum year. Maximum year. यसरी पेब्याक पिरियड निकाल्न सकिन्छ, जसको एन्सर इयर्समा आउँछ। यसको डिसिजन मैले अघिल्लो भिडियोमा बताइसकेको छु। पेब्याक पिरियड प्रोजेक्टको लाइफभन्दा सानो आएको राम्रो हुन्छ। नम्बर 2 मा रहेको छ calculation of net present value, जसलाई सर्टकटमा एनपीभी भनिन्छ। यसलाई टेबल मेथड गर्न सकिन्छ। 1 2 3 डट डट यान वर्षसम्म। इयर पछि हुन्छ क्यास फ्लो आफ्टर ट्याक्स, यो क्वेसनले दिएको हुन्छ। त्यसपछि PVIF at the rate dot dot percent. Even cash फ्लोमा PVIF हेरिन्छ भने अनइभन क्यास फ्लोमा PVIF हेरिन्छ। त्यसपछि आउँछ PV, present value आउँछ। यो पोइन्ट सबै लेखिसकेपछि क्यास फ्लो र PVIF को फ्याक्टरलाई मल्टिप्लाई गरेपछि प्रेजेन्ट भ्यालु आउँछ। यसलाई टोटल गर्ने हो भने यसको एन्सर आउँछ टोटल प्रेजेन्ट भ्यालु, जसलाई TPV भन्न सकिन्छ, लेस इन्भेस्टमेन्ट। यसमा इन्भेस्टमेन्टलाई माइनस गर्ने हो भने जुन एन्सर आउँछ त्यसलाई भनिन्छ नेट प्रेजेन्ट भ्यालु NPV। यसरी नेट प्रेजेन्ट भ्यालु पोजिटिभ आएको राम्रो हुन्छ र जुन प्रोजेक्टको NPV पोजिटिभमा ग्रेटर छ त्यसलाई सिलेक्ट गर्न सकिन्छ। अब नेट प्रेजेन्ट भ्यालु सकिसकेपछि हामीले थर्ड नम्बरमा क्यालकुलेसन गर्ने हो profitability index. Number 3, profitability index even cash flow होस् चाहे अनइभन क्यास फ्लो होस्, यसमा फर्मुला सेम हुन्छ। Profitability index equal to total present value divide by investment amount. यो 1 भन्दा धेरै आएको राम्रो हुन्छ। जुन प्रोजेक्टको प्रोफिटेबिलिटी इन्डेक्स 1 भन्दा बढी आउँछ त्यसलाई नाफाजनक मानिन्छ।
यसरी अनइभन क्यास फ्लोको payback period, net present value र प्रोफिटेबिलिटी इन्डेक्स निकाल्ने फर्मुला सकियो। अब म ओल्ड is गोल्डबाट यसको एउटा प्रब्लम सल्भ गर्नेछु। मसँग यहाँ ओल्ड is gold रहेको छ। ओल्ड is गोल्डबाट क्वेसन नम्बर 1 2076, जसमा प्रोजेक्ट ए र प्रोजेक्ट बी गरेर दिएको छ र रिक्वायर्डमा सोधेको छ फर्स्टमा पेब्याक पिरियड, सेकेन्डमा नेट प्रेजेन्ट भ्यालु र थर्डमा प्रोफिटेबिलिटी इन्डेक्स। म त्यो क्वेसन गर्न गइरहेको छु। सबभन्दा सुरुमा लेखौँ क्वेसन नम्बर 1 2076। रिक्वायर्ड एमा सोधेको छ, required first payback period, PBP। Even cash फ्लोको direct फर्मुलाबाट गर्न सकिन्थ्यो भने अनइभन क्यास फ्लोको लागि एउटा टेबल गराउनु पर्ने हुन्छ। इयर 0 देखि 4 सम्म छ, 0 1 2 3 4। त्यसपछि लेख्ने हो क्यास फ्लो। क्यास फ्लोमा दिएको छ 2000 माइनसमा 0 वर्षमा 2000 लगानी गर्ने, त्यसपछि एक वर्षमा दिएको छ 800, 2000, 500 अनि 700 रुपियाँ दिएको छ। अब निकाल्नु पर्ने हुन्छ cumulative cash flow. Cumulative cash flow सुरुको माइनस 2000 सेम टु सेम, 2000मा 800 प्लस भयो 1200 माइनसमा, 1200मा 2000 प्लस गर्दा 800 प्लसमा 8 5 1300, 13 7 2000। यसरी हामीले क्युमुलेटिभ क्यास फ्लो निकालिसक्यौँ। अब निकाल्ने हो payback period. PBP equals to minimum year plus amount to cover investment divide by cash flow of maximum year. Cash flow of maximum year. Minimum year भन्नाले जुन वर्षमा लास्ट माइनस छ त्यसको सिधा वर्षलाई मिनिमम इयर भन्छ, जसको एन्सर आएको छ 1 plus amount to cover investment भनेको पहिलो वर्ष 2000 लगानी गर्यो, दोस्रो वर्ष 800 हामीलाई प्राप्त भयो। अब पहिलो वर्षमा 800 आइसकेपछि 1200 रुपियाँ हाम्रो इन्भेस्टमेन्ट चाहिँ कभर हुन बाँकी छ। यही 1200 माइनसलाई प्लस यहाँ लेख्ने हो 1200। यदि 1 चाहिँ मिनिमम इयर हो भने 2 हाम्रो म्याक्सिमम इयर हुन्छ। 2 म्याक्सिमम इयरको क्यास फ्लो भनेको 2000। अब यसलाई क्यालकुलेट गर्दाखेरि 1200 डिभाइड बाई 2000 प्लस 1 गर्दाखेरि 1.6 इयर्स। प्रोजेक्ट ए को पेब्याक पिरियड भनेको 1.6 इयर्स आयो। पेब्याक पिरियड क्यालकुलेसन गरिसकेपछि अब नम्बर 2 मा रहेको छ calculation of net present value. Number 2 calculation of net present value, जसलाई सर्टकटमा एनपीभी पनि लेख्न सकिन्छ। इयर यो क्वेसनमा चाहिँ 1 2 3 4 सम्म दिएको छ। क्यास फ्लो यो क्वेसनमा क्यास फ्लो दिएको छ सुरुमा 800, 2000, 500 अनि 700। PVIF at the rate 10%। Even cash फ्लोमा PVIF को फ्याक्टर हेरिन्छ भने अनइभन क्यास फ्लोमा PVIF को फ्याक्टर हेरिन्छ। त्यसपछि कलम रहेको छ PV। अब PVIFA टेबलबाट PVIF 10% को 1 वर्ष, 2 वर्ष, 3 वर्ष र 4 वर्षमा फ्याक्टरहरू हेरौँ। 0.9091, 0.8264, 0.7513, 0.6830 फ्याक्टरहरू लेखिसक्यौँ। अब क्यास फ्लो र पिभिआइएफको फ्याक्टरलाई मल्टिप्लाई गरेर प्रेजेन्ट भ्यालुको कलममा लेखौँ। अब क्यालकुलेट गर्दाखेरि 800 इन्टु 0.9091, 727 रुपियाँ 28 पैसा, 2000 इन्टु 0.8264, 1652 रुपियाँ 8 पैसा, 500 इन्टु 0.7513 गर्दाखेरि 375 रुपियाँ 65 पैसा, 700 इन्टु 0.6830 गर्दाखेरि 478 रुपियाँ 1 पैसा। अब यसलाई जोडौँ, 727.28 प्लस 1652.8 प्लस 375.65 प्लस 478.1 जोड्दाखेरि आउँछ 3233.83, जसलाई टोटल प्रेजेन्ट भ्यालु भनिन्छ। टोटल प्रेजेन्ट भ्यालु यसबाट इन्भेस्टमेन्टलाई घटाउने हो भने नेट इन्भेस्टमेन्टलाई घटाएपछि नेट प्रेजेन्ट भ्यालुको एमाउन्ट आउँछ 1233 रुपियाँ 83 पैसा। एनपिभी रुपिज 1233 रुपियाँ 83 पैसा नेट प्रेजेन्ट भ्यालुको एन्सर आयो। नेट प्रेजेन्ट भ्यालु क्यालकुलेसन गरिसकेपछि अब नम्बर थर्डको रिक्वायर रहेको छ क्यालकुलेसन अफ प्रोफिटेबिलिटी इन्डेक्स, जसलाई सर्टकटमा पिआई पनि लेख्न सकिन्छ। PI equals to total present value divide by investment. Total present भ्यालुको amount रहेको छ 3233 रुपियाँ 83 पैसा डिभाइड बाई 2000 गर्दाखेरि 1.62 पिआईको एन्सर आउँछ। प्रोफिटेबिलिटी इन्डेक्स 1 भन्दा धेरै भएको राम्रो र नेट प्रेजेन्ट भ्यालु पोजिटिभ भएको राम्रो मानिन्छ। यसरी यो भिडियोमा हामीले अनइभन क्यास फ्लोको payback period, net present value र प्रोफिटेबिलिटी इन्डेक्स निकाल्ने फर्मुला, साथै ओल्ड is गोल्डबाट payback period, net present value र प्रोफिटेबिलिटी निकाल्ने एउटा क्वेसन गऱ्यौँ। यदि तपाईहरूले योभन्दा अगाडिको इभन क्यास फ्लोको भिडियो हेर्नुभएको छैन भने आई बटनमा गएर हेर्न सक्नुहुनेछ। र यो भिडियो मन पर्यो भने लाइक, सेयर तथा यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।